संसदीय निर्वाचनपछि 2079 साल पुस 10 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएका थिए। सुरुमा एमाले लगायत दलको सहयोगमा प्रधानमन्त्री बनेपछि 2079 साल पुस 26 गते विश्वासको मत लिँदा उनलाई काङ्ग्रेसले समेत विश्वासको मत दिएको थियो। त्यसको एक महिनापछि प्रचण्डले एमाले सहितको गठबन्धन तोडेका थिए। गत फागुन 21 गते पनि प्रचण्डले फेरि एमाले सहितको गठबन्धन बनाएर आफ्नो अस्थिर प्रवृत्ति पुनः एकपटक छताछुल्ल पारे। जनादेशको अपमान गर्दै प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसलाई उनले प्रतिपक्षी बेन्चमा पुर्याइदिए। प्रचण्डले आफ्नो झण्डै 18 महिने शासनकालमा पटक पटक गरी 13 पटक मन्त्री परिषद विस्तार गरेर सत्ता गठबन्धनका शीर्ष नेताका निकट तथा अधिकांश आसेपासेलाई मन्त्री बनाए। पटक पटक गरी 3 पटक त विश्वासको मत लिएका प्रचण्ड सरकारका अर्थमन्त्री वर्षमान पुनले गत जेठ 15 गते संसदमा बजेट प्रस्तुत गरेपछि प्रमुख साझेदार दलका शीर्ष नेता तथा एमाले अध्यक्ष ओलीले बजेट माओवादीमय भएको भन्दै रुष्ट बनेका थिए। यसलाई क्यास गर्दै काङ्ग्रेस सभापति देउवाले एमालेसँग अनौपचारिक वार्ता गर्न उपसभापति पूर्णबहादुर खड्का र प्रमुख सचेतक रमेश लेखकलाई खटाएका थिए। देउवाले ओलीलाई भेट्नु अघि दुई पटक एमालेका दोस्रो तहका नेतासँग खड्का र लेखकले वार्ता गरेर देउवा ओली भेटको तरताम्य मिलाएका थिए। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधान संशोधन लगायत समग्र विषयमा एमाले काङ्ग्रेसबीच समझदारी बनेपछि मात्र सत्ता सहकार्य हुने जानकारी दिए।
हेर्नुहोस्, अब हामी यो मुद्दामा आधारित हुनुपर्छ। सरकार परिवर्तन हुनु मात्रै महत्त्वपूर्ण होइन, त्यो सरकार दिगो हुनुपर्छ र दीर्घकालीन रूपमा काम गर्ने वातावरण हुनुपर्छ। त्यसको लागि परिवर्तन, हामीले खालि सत्ता मात्रै खोजेको भएदेखि त्यो धेरै अगाडि पनि हुन सक्थ्यो। निर्वाचन प्रक्रिया संविधानमा जुन निर्वाचनको व्यवस्था छ त्यसले पनि यो स्थायित्वमा समस्या, थप समस्या सिर्जना गर्यो भन्ने कुरा आइरहेको छ। समग्र विषयमा चाहिँ समझदारी बन्यो भने त्यो चाहिँ अगाडि बढ्न सक्छ। त्यसकारण कुराकानी हुनु अस्वाभाविक होइन।
संसदमा तेस्रो दल भए पनि राजनीतिक दाउपेचका कारण देशको कार्यकारी भूमिकामा रहेका अस्थिर स्वभावका प्रचण्डको कुर्सी डगमगाउन थालेको छ। यद्यपि माओवादी नेताहरूले सत्तारूढ दलभित्र सामान्य असन्तुष्टि भए पनि समीकरण नै परिवर्तन गर्ने खालको अवस्था नरहेको दावी गरेका छन्।
सबैका निजी अपेक्षाहरू पुरा गर्न सक्ने अवस्था पनि छैन। फेरि कैयौँका निजी आकाङ्क्षाहरू छन्, निजी आकाङ्क्षालाई हामीले प्रतिनिधित्व गर्न सक्दैनौँ। त्यस कारणले गर्दा यो चाहिँ अहिले तत्काल सामान्य असन्तुष्टिहरू देखिएका छन् र ठुलै दरार पैदा हुने गरी नै अभिव्यक्ति आएको मैले महसुस गरेको छैन।
कुनै चमत्कार नभए प्रचण्ड संसदमा प्रतिपक्षी दलको नेता भएर बस्नुपर्ने बाध्यता हुन सक्छ। कहिले काङ्ग्रेस त कहिले एमालेलाई धोका दिँदै आफ्नो सत्ता यात्रालाई सुनिश्चित गर्न उद्धत प्रचण्डको स्वभाव चरम अवसरवादी भएको कारणले नै राजनीतिक गतिरोध आएको सत्तारूढ दलका नेता नै बताउँछन्।
यो प्रधानमन्त्रीको प्रस्तुति, प्रधानमन्त्रीको बोली भनेको चरम अवसरवादी। जुन बेला कम्युनिस्टहरूको आवश्यकता पर्छ, यदि मिलेन भने पश्चिम बङ्गाल बन्छ भन्नुहुन्छ। जुन बेला काङ्ग्रेसको आवश्यकता पर्छ लोकतन्त्रका कुरा गर्नुहुन्छ। भनेपछि आफू केन्द्रित बोली, आफू केन्द्रित प्रस्तुति, आफू केन्द्रित वाक्य उहाँको हुन्छ। त्यसैले उहाँको बोलीमा धेरै टिप्पणी गरिराख्नु पर्दैन। अब अहिले पनि प्रधानमन्त्री हो उहाँ।
सरकार गठनका लागि प्रतिनिधि सभामा सामान्य बहुमत 138 सिट आवश्यक पर्छ। त्यसमा पनि प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी काङ्ग्रेसका 88 र एमालेका 78 सिट गरी 166 सिट पुग्नेछ, जसका कारण दुई पार्टी मिले सरकार बनाउन सहज बहुमत निश्चित छ। यस्तो अवस्थामा प्रतिनिधि सभामा 14 सिट भएको राप्रपा र 10 सिट भएको एकीकृत समाजवादी वा अन्य साना दललाई मिलाएको खण्डमा काङ्ग्रेसले भनेझैँ शासकीय स्वरूप परिवर्तन गर्न र संविधान संशोधन गर्न 2/3 बहुमत पुग्ने अवस्था सहज हुनेछ। धेरै दललाई मिलाएर मिलिजुली सरकार चलाउनुभन्दा संसदको पहिलो दल काङ्ग्रेस र दोस्रो दल एमाले मिलेर सरकार चलाए स्थिरता हुने र त्यो देशका लागि लाभदायक हुने मत समेत बलियो हुँदै गएको छ।